एउटा झ्यारो दाइको लागि जाओस्, म राम्रो खाले ल। रात
अहिले साइकल ठोकेला अलि उता सर्नु होला।
अँ
अहिले साइकल ठोकेला अलि उता सर्नु होला।
अँ
झ्याले दाइको भ्लगमा चाहिँ लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्नु होला।
ओए माइली आन्टी म एक्लै चलाउँदै हुनुहुन्छ।
माइक मान्छे पनि
ए लिएर आइसकेको रहेछन् मकै आमा। सुटान्यो।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So guys, welcome back to my YouTube channel. I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आज चाहिँ हेर्नु न, पहिले के हेर्नु न, पहिले क्लाउड हेर्नु न, यस्तो दामी लाग्छ कि के हो अझ दिनदिनै नि यस्तो दामी दामी लाग्न लाग्यो क्लाउडहरू होइन। अनि म चाहिँ अलि चट्ट रेडी परेर चाहिँ खाजा खान जान लाग्यो, साइकलै रहन्छ भनेको। अब यत्तिकै साइकल कुरिरहेको छु होइन। कति बेला आउनुहुन्छ हजुरबुवाले लिएर जानुभएको छ क्या साइकल चाहिँ। अनि अब साइकल आएपछि जानुपर्ने हुन्छ। अब साइकल कुरेको नि 10-15 मिनट भइसक्यो, अझै आउनु भएन भनेको। घाम चाहिँ जे होस् आज चाहिँ त्यस्तो बिति लागेन। यो बादल चाहिँ यस्तो दामी लाग्यो कि, कस्तो दामी लाग्यो कि मलाई आज त। आमामा, म बाहिर त निक्लेको थिइनँ होइन आज दिनभरिबाट, घरको भित्र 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 थिएँ होइन। घाम सुरुमा त घाम लाग्थ्यो नि त, जे होस् त्यही घाम लगाएर म बाहिर निक्लिनँ। यसो बाहिर निक्लेको त सिसीले फोन गरेँ कि जाऊँ त खाजा खान जाऊँ भनेर फोन गरेँ क्या, ल चाहिँ ल भनेर म बाहिर निक्लेको त साइकल नै रहन्छ। अनि आकाशतिर हेरेको त्यस्तो दामी बादल लगाएर चाहिँ कि। अब त्यही हो गाइज, आज चाहिँ अब खाजा खान जानु पर्ने हुन्छ, भोक नै लाग्छ। त्यही भएर अब साइकल कुरौँ होइन। अब साइकल नआएसम्म त केमा जाने हो र, अब साइकल आएपछि जाने हो। अब साइकल आएपछि भेटौँला। कति बेला आउँछ त्यो होइन, त्यसलाई कुरिरहेको। त्यो आएपछि अब त्यहीसँग जानु पर्ने हुन्छ, एउटै साइकल जाने। एउटै के आएको ए उता हेर्नु न रोलर, यस्तो दामी रोलर आइसक्यो है। के दामी के दामी भन्ने होइन, देख्न त देखिरहेको के अरे, कहिले नदेखे भए पो एउटा कुरो। कहाँ आएर चाहिँ ए सायद उता बाटो बनाउनु लाग्छ, त्यही भएर आयो होला होइन यो रोलर चाहिँ। अब शिशिर कति बेला आउँछ, आउँछु भनेको थियो के अरे, अब कति बेला आउँछ त्यो त अब त्यहीसँग जान पर्ने हुने भयो। साइकल त अब खै आउँदैन, आज आउँदैन जस्तो लाग्यो मलाई त। कहाँ हो कहाँ बाटो। मन्दिर नि यत्रो बनिसकेको रहेछ, हेर्नु न यत्रो बनिसकेको रहेछ त्यहाँ मन्दिर चाहिँ। अब त्यसलाई कुर्छु कि अब त्यो कति बेला आउँछ नि त्यहीसँग वहीँ गएपछि भेटौँला है त गाइस। अहिले चाहिँ ठ्याक्क खाजासाजा खाएर नि घर आएर 4 बजिसकेको रहेछ। अनि बल खेल्न जानु लाग्यो कि रेडी भएर कि। अनि आउँदा आउँदा घाम भयो। अनि उता नि त्यस्तो उस थियो कि त्यहाँ वहाँ गएर बनाउँछु भनेर थियो। वहाँ फेरि मान्छेहरू धेरै थियो, मलाई पनि मान्छेको अगाडि बनाउनु सकेको छैन क्या, किन बोल्नै सक्दिनँ भनेको, मान्छेको अगाडि त बोल्नै सक्दिनँ किन हो किन। अझ ठ्याक्कै घर आएर रेडी सेडी भएर यता आएको। मम्मीले यहाँ मकै पोलिरहनु रहेछ, उहाँले हेर्दै
मै खाने हो।
बोल्नु न। ओ कान्छी आन्टी
हेलो, म त भर्खर नुहाएर आएको पो त क्या। नगर्नु नगर्नु नगर्नु, बौलाएर जस्तो देखियो।
के नुहाएर आएर देखाउनुहुन्न र? अँ हुन्न अरे, बोला जस्तो के अरे। अब चाहिँ दिपक दाईहरू नि आइसक्नु भयो। अनि टक्क पारमा अब चाहिँ जानुपर्ने हुन्छ।
62, 63, 64, 65, 66, 67, 68, 69।
ओ गुड।
जाऊँ न त अब जुत्ता झिक्नु पर्यो ट्याक्क पारामा। यता जुत्ताहरू कता छ भन्ने कुरो यार, यहाँनिर राखे जस्तो लाग्थ्यो। अनि यता होइन, उता हो क्या। टक्क पारामा बल नि झिक्नु पऱ्यो होइन, सधैँको जसरी। अनि निक्लिनुपर्छ बल खेल्न। त्यही हो, अब बिहानबाट बेलुका भएपछि बल खेल्न निक्लिहाल्नु पर्छ कि हामी त। बल चाहिँ त्यहाँ छैन, बल झिकिसकेँ। जुत्ता झिक्नु पऱ्यो होइन। जुत्ता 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 जाऊँ।
बलसँग जाने हो? जाऊँ ल। के खाएको?
ब्लगमा आउने छैन।
त खतरा भाइरल भएको छ अरे। माइली आन्टी मकै एक्लै चबाउँदै हुनुहुन्छ।
माइली आन्टीको नि भलग बनाएर भयो।
कान्छी आन्टीले त ए लिएर आइसके रहेछन् मकै आमा।
भलग बना खाने के?
गाउँका केटाहरू चाहिँ त्यसरी हिँडिरहेछन्।
ए आमा नभन्दै भलगै बनाएको छ सोल्टीले त।
हो के बनाएको बाबु?
काम छैन अरे मोबाइल, मैले तेरो मोबाइल
ल अब चाहिँ हामी बल खेल्न गएको, उतै गएर भेटौँ ल।
त्यही हिँड भनेको होइन कि? ल ल प्रदीप छक्काउँदै भनेको पास दिइहाल्यो। सुट हान्यो।
हामी
हाम्रा प्रदीप भाइको खुट्टामा बल।
मान्छु क्या गाइस अहिले चाहिँ बल खेलेर निक्लिसक्यौँ होइन। ईश्वरहरू आएर फेरि म निक्लेको कि, किन भन्दाखेरि आज के थियो अरे त्यस्तो विशेष?
आज बर्थडे पार्टी।
कसको? ए त्यो राहुलको बर्थडे पार्टी रहेछ आज, त्यही भएर केटाहरू चाहिँ यहाँ एउटा स्पिकर लिन आएको थिएँ कि, त्यही भएर माग्न अड्लाएर कि यिनीहरूलाई मम्मीसँग, त्यो भएर मलाई लिन आएको थिएँ ग्राउन्डमै। म फेरि आज चाँडै निक्लेको कि, अब त्यही भएर त नि दिन पऱ्यो कि अब।
म एउटा कुरो भनिदिन्छु कि तपाईँहरू किन लाइक सब्सक्राइब गरिदिनु न?
अँ भन।
तपाईँहरूको हनम क्या गालामा भन्नु खोजेको, यसो लाइक सब्सक्राइब गरिदिनु न।
ए
कस्तो रहेछ तपाईँहरू त माया मान्नुहुन्न भनेको के?
अँ के माया मार्नु परेन यस्तो डेली भ्लग गरेपछि होइन, यस्तो हेरेर छोडिदिने कि, हेर्दा नि हेर्दैन नि त्यो पनि के हेरेर छोड्यो भने।
माया मान्नु परेन, लाइक सब्सक्राइब गरिदिनु। अनि तपाईँहरूको फेरि यहाँ यस्तो हुन्छ है डान्स।
अब चाहिँ निक्लेको होइन बल खेलेर, अब उतै घरतिर गएर भेटौँला। गाइस अहिले चाहिँ आएर केटाहरूलाई स्पिकर नि दिइसकेँ होइन। अनि यहाँ मेरो फ्यानहरू भेट भयो कि, सानो सानो फ्यानहरू।
एउटा बिग फ्यान
ऱ्याप ब्याटल भन्ने दिपकको हेर्नुभयो होला, दिपक दाईको होइन, ऊ अर्को सानो भाइ आइसक्यो। कहाँ हिँडेको तिमीहरू?
टक्लिया हामी त्यसलाई लिन
कहाँ हिँडेको? यसलाई लिन कहाँ हो र यो?
यो उहाँ खेल्न गएको थियो नि त, त्यही भएर टक्लियालाई हेर्नु न त्यहाँ।
ए ए हो र
छोट्टा बाम तालु छोट्टा बाम।
तक्लिया। वा ऱ्याप ब्याटल कहिले आउँछ नि अर्को?
खै अब आउन्न, राउन्ड फोर आउन्न अब।
मेरोमा राउन्ड 5 दिन्छ कि दिन्न मेरो च्यानलमा?
खै राउन्ड फोर त आएन,
भन न भन, मेरो च्यानलमा राउन्ड 5 दिने कि नै?
राउन्ड फोर होला नि अब त।
राउन्ड 4 दिने कि नै?
राउन्ड थ्रीसम्म त दिइसक्नु। ल दिउँ न।
अब भनेपछि राउन्ड 4बाट मेरो है।
ल दिपक दाईको अब तपाईँकोमा हेर्नु होला है त गाइजहरू।
अँ यहाँ सफल नै भेट भइसक्यो नि। ल अब ऱ्याप ब्याटल सुनाउँछु भनिरहेको थियो यिनीहरूले, ल भनौँ नि त एउटा दियो नि त अङ्कितको लागि।
ल
ल अङ्कितको लागि एउटा डिस, सफल दाईको लागि।
होइन, सफल दाईको लागि एउटा।
हुन्छ त्यो पनि।
ल सफल दाईको लागि ल।
रुखमा छ पात हरियो, रुखमा छ पात हरियो।
अँ अँ
सफल दाई ऱ्याप ब्याटल मसँग खेलेर खेलेर भ्याइसी डराएसी सफल दाईको नाकमा सिगानले भरियो।
अँ ए ल अर्को सानो भाइले पनि दियो। ल अलि नजिक आउन।
नगर भाइ मेरो दाइलाई हेला, नगर भाइ मेरो दाइलाई हेला, म तेरो गुरु त मेरो चेला।
अँ अँ ओए
ओए
ल फेरि अझै एउटा जाओस्
अझै अर्को जानु पर्यो सानो भाइ, मेरो लागि यस्तै हेप्यो, अर्को पनि जानु पर्यो भाइ।
आउनु नि त राउन्ड फोन
राउन्ड 4मा अरे। राउन्ड 4 अब केही दिनमा आउँछ। ल अहिले चाहिँ अझै एउटा झ्यारो दाईको लागि जाओस्, म राम्रो खाले।
शनिबार बनाइदिनु।
ल
धेरै दाइको लागि जाओस् ल, धेरै ब्लगरको लागि।
ल
ल एउटा भनिदिइहाल्न।
राम्रो खाले। ल
ल उसले हेर्न त्यहाँ अहिले साइकल ठोकेला अलि उता सर्नु होला, अहिले साइकल ठोकेला अलि उता सर्नु होला।
रात अँ अँ
घ्यार्ने दाइको भ्लगमा चाहिँ लाइक सब्सक्राइब एन्ड कमेन्ट गर्नु होला।
ओए ल है, सबले गर्नु पऱ्यो है भाइ, सानो सानो भाइहरूले भनिसक्यो, अब गर्नुपर्छ है। अब हामी चाहिँ हिँडेको चटपट खान भोक लाग्थ्यो मलाई, अब यो नि भेट भयो। अब यसलाई अब यो नि डोनर हो एक प्रकारको मेरो। यसले अब मैले 50 खान्थेन, यसले 100को खुवाउँछ आज होइन।
हो
ल राउन्ड 4 चाहिँ अब छिटो आउनुपर्छ है।
ल शनिबार बनाइदियो, शनिबार होइन बिहिबार
ल शनिबार है।
बन्द त
गणतन्त्र दिवस छ नि त।
ए हुन्छ हुन्छ, तिमीहरूको बिदा जहिले छ त्यसले भन्नु। ल यहाँ दिपिनलाई नि भेट्यौँ होइन।
एकचोटि बन्द।
अनि दिपिन चाहिँ फेरि आफ्नो काममा आएछन्, फेरि यहाँ के लिन आएछन् दिपिन? मासु होइन, कुखुराको मासु लिन आएछन्।
मासु लिन आएको थिएँ कुखुराको।
त्यो भएर दिपिन चाहिँ उता कुराइरहेछन् कि हामीलाई, उहाँ देख्नुभएको छ नि, उहाँ उभिरहेको नि त्यो हो दिपिन है। अब चाहिँ यहाँ मासु किनेर निक्लिन्छ भने त्यही गरेर भेटौँ ल। सो गाइज अहिले चाहिँ हामी खाजा खान निक्लिसक्यौँ। खाजा खाएको देखाउँछु भनेको कस्तो बिर्सिछु भनेको, अघि होइन कस्तो बिर्सिछु कि खाजा फेरि त्यही चटपट हो, बेलुका फेरि चटपट खानु मन लाग्थ्यो।
हो यार,
बुवा कहाँ गएर हो, कहाँ गएर हो?
ओ फेरि दिपिन ब्लग
म यतै लन्डन गएको थिएँ, अहिले अफ्रिका लन्डन हो, अहिले नाइजेरिया जाँदैछु।
युके होइन र? युके हो के?
तँ कहाँ कुन देशबाट हो?
म त युएस अमेरिकाबाट हो नि म त बाबु।
युएस? तिमी कुन? इन्डियाबाट हो? ओ इन्डिया कुन देश हो यार?
ए बङ्गलादेश, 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 बिहार पटना, बिहार पटना, बिहार पटना होइन?
ए इन्डिया कुन देश अरे? इन्डिया कुन ठाउँ? बिहार हो? ए
त्यही भएर पुरै चाहिँ अफ्रिकन जस्तो भएको दिपिन।
त्यस्तो नभन्न।
बल्ल बुझेँ।
ए अनि त्यही हो गाइज, आजको लागि भ्लग यति नै हुन्छ।
म चाहिँ गाइजहरू युएसबाट है, अमेरिकाबाट है।
के कस्तो लाग्यो छोटो मिठो चुप राख्न, आजको लागि भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला यही भन्दै आजको भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। हस्त जय Nepal and bye bye guys.